फेसबुक टास्कमा के के चाहिँ आयो होला त भनेर हामी एक्साइटेड हुन्छौँ कि के के दिएला, अब हामीलाई कसरी पुरा गर्ने होला भनेर। त्यही भएर मैले चाहिँ एउटा भिडियो बनाउन लागि आज मैले केही पनि टास्क पुरा गरेको छैन। मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ गरौँ भनेर चाहिँ यो बनाएको छु। कसरी भएन, मैले त जानिनँ टास्क कसरी पुरा गर्ने भन्ने कमेन्ट पनि छ। मैले चाहिँ यहाँ अहिले चाहिँ सिकाउन गइरहेको छु। जस्तै इक्जाम्पल अब म यहाँ फेसबुक ओपन गर्छु र म सिधै यहाँ प्रोफेसनल ड्यासबोर्डमा गएँ। प्रोफेसनल ड्यासबोर्डमा गएपछि अब म यहाँ विकली च्यालेन्जमा गएँ। अब देख्न सक्नुहुन्छ विकली च्यालेन्ज मेरो चाहिँ लेभल 5 पुगिसकेको छ। हजुरहरूकै सपोर्ट साथको कारणले अझै पनि साथ र सपोर्टको अपेक्षा राख्दछु र मैले जानेको कुराहरू केही सेयर गर्छु। मेरो चाहिँ अहिले 22% रिमाइनिङ भनेको छ। यो चाहिँ घट्दै आउने हो, यति चाहिँ विचार गर्नुलाई, यो बढ्ने होइन, यो घट्ने हो। हामी गयौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, जस्तै मेरो अहिले क्रिएट अ एआई भन्छ, एउटा गेट 50 न्यू फलोवर्स भनेको छ, 50जना फलोवर्स। त्यसमा चाहिँ अब 6जनाले फलो गरिसक्नु भएको छ, 50मा अरू बाँकी नै हुनुहुन्छ। बाँकी रह्यो अर्को क्रिएट न्यू 15 पब्लिक पोस्ट भन्छ। यो चाहिँ पब्लिक पोस्ट भनेको चाहिँ तपाईँहरू नझुक्किनु होला, यहीँ टच गर्ने, केही लेख्ने, पोस्ट गर्ने हो है। जे पनि जस्तै अब क्रिएट 7 न्यू पब्लिक रिल्स भन्छ, यसलाई पनि यहीँ टच गर्ने, चुज गर्ने होइन, चुज गरेपछि पोस्ट गर्ने। अर्को छ comment on 10 public post. जस्तै तपाईँको पोस्टमा चाहिँ 10जनाले कमेन्ट गर्नुपर्ने हुन्छ, जसमा मेरो 4जनाले गरिसक्नु भएको छ। जस्तै अहिले म इक्जाम्पल यो क्रिएट एआईमा गएँ। जस्तै अब डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ। ल, हुन त आफ्नो छुट्टा छुट्टै आउँछ, किनभने सबैकोमा सेम नआउन सक्छ, तर यसरी नै हेर्ने हो है त्यहाँ तपाईँहरूले पनि गएर। जस्तै अब म LLOW follow me यति मात्रै लेखेँ अहिलेलाई, नेक्स्ट गरेँ मैले। अब what is your AI role भन्छ। अब त हजुर के हो, जस्तै अहिले इक्जाम्पल म चाहिँ गाइड गर्ने मान्छे भनेर हानिदिएँ मैले, नेक्स्ट। अब यसले चाहिँ क्रिएट गर्दैछ, हामी केही बेर प्रतीक्षा गरौँ। र जति पनि जनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्रत्येक साथीहरूलाई सेयर पनि गर्नुहोला। जस्तै अब क्रिएट अ न्यू इमेज भन्छ, अब यो गर्दा पनि भयो, यो चाहिँ अब गरेन भने पनि म एकचोटि ब्याक जान्छु। एकचोटि मैले इक्जाम्पल गरिनँ, नगर्दा पनि यहाँ लगभग लगभग यो घट्यो होला भनेको, घटेन मतलब यसलाई मैले गर्नै पर्ने रहेछ। प्लिज जस्तै मलाई इङ्ग्लिसमै लेखिदिउँ होला, please FLO follow me THANK thanks, यति गरेर मैले क्रिएट गर्ने भएँ। जस्तै फ्रेन्ड यहाँ अब यसले चाहिँ क्रिएट गर्दैछ। Okay, create a new image, ठिक छ, अहिलेलाई यही राखौँ, केही भएन। नेक्स्ट, नेम XETRI को छोरो, okay, introduction, how to is your AI introduction to people, XETRI Chhetri, यति गरिदिउँ। अब चाहिँ पब्लिकै हो, अडियन्स क्रिएट गरिदिएँ मैले। थोरै समय लाग्न सक्छ, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। ल, मेरो चाहिँ बन्यो है। अब यहाँ जस्तै मैले क्वेसन सोध्न सक्छु, यो चाहिँ आफूलाई सजिलोको लागि मैले हेलो भन्यो भने उसले तत्कालै एन्सर पनि दिन्छ र यो मेरो एउटा बन्यो, ठिक छ। अब ब्याक जाउँ, ब्याक जाउँ, ब्याक जाउँ, ठिक भयो। ग्रिन कलर आउँछ है।
जस्तै अब पब्लिक पोस्टमा म एउटा लेखिहालेँ, सबैजनालाई सम्झेको छु है। ल अब मैले एआई लेभल अन गर्छु, हजुरहरूले पनि यो ख्याल गर्नु होला। एआई लेभल अन गरेँ मैले। त्यसपछि लोकेसन हजुरहरू कहाँ हुन्छ, म अहिले चाहिँ हाफुप भन्ने ठाउँमा छु, दिएँ मैले। त्यसपछि अब नेक्स्ट, अब यो ठिक छ, पब्लिक ठिक छ। अब ग्रुपमा सेयर गर्नुहुन्छ भने यहाँ जाने, यो त सिकाइरहनु राख्नु नपर्ला हजुरहरूलाई। अब मैले ब्याक गरेँ, अहिले मैले ग्रुपमा पोस्ट गर्न चाहिनँ। जस्तै अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अघि मेरो 15 पोस्ट, अब यहाँ 1 देख्नुभयो, 1 घट्यो, भनेको 69% रिमाइनिङ हुँदैछ मेरो। र अब एचिभमेन्टमा हेर्नुहुन्छ भने मेरो चाहिँ लेभल 2, लेभल 3, लेभल 5 सम्म पुगिसकेको छ। अब लेभल 6 को लागि चाहिँ म तयारी छु। लेभल 6 को लागि मलाई 10,000 फलोवर्स मात्रै चाहिएको छ। 10,000मा 6,998 भइसकेको छ मेरो। यसको लागि thank you so much पनि भन्न चाहेँ। भिडियो अलिकति बोल्दा बोल्दै लामो भयो होला, हजुरहरूले अब यति भनेपछि बुझिसक्नुभयो होला कसरी चाहिँ उ गर्ने भनेर। हवस् त, धन्यवाद। बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। र मैले माथि दिएको दुईवटा प्रोफाइलहरू हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ गएर हजुरहरूलाई चाहिँ अब विकली च्यालेन्जमा चाहिएको स्टारहरू चाहिँ त्यहाँबाट हजुरहरूले कलेक्ट गर्न सक्नुहुन्छ। उहाँ चाहिँ दाईहरू एकदम सपोर्टेड हुनुहुन्छ र उहाँले जानेको र सिकाएको सबै सिकेको सबै भनिदिनुहुन्छ। हस् त, धन्यवाद।